सर्वप्रथम तपाईहरू सम्पूर्णलाई बिजया दशमी 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको यस दशैँ शीर्षकको वाचनमा मैले आफूले दशैँ भनेर थाहा पाउँदादेखि अहिलेसम्मको आफ्नो दशैँको अनुभव साट्न गइरहेको छु। ठ्याक्कै मेरो जस्तो नभए पनि लगभग लगभग यस्तै भोगाई धेरैको भएको हुनुपर्छ, मेरो ठम्याइ छ। दशैँ आयो खाउँला पिउँला भन्दै हामी केटाकेटीहरूलाई त्यही दिनदेखि दशैँ लाग्थ्यो जुन दिनदेखि रेडियो नेपाल र एफएमहरूमा मालाश्री र मङ्गलधुन मिसिएका दशैँका शुभकामना सहितका विज्ञापनहरू बज्न थाल्थे। 10 कक्षा पढ्दासम्म दशैँ भन्न बित्तिकै नयाँ लुगा, एक हप्तासम्मको नन स्टप मासुभात, एक महिने स्कुल छुट्टी, टीका लाएर दक्षिणामा पाइने 150 का नयाँ नोट अनि को धेरै माथि पुग्छ है भन्दै मच्ची मच्ची खेलेको लिङ्गे पिङ हो, यति मात्रै याद आउँथ्यो। दशैँ होमवर्क भनेर पुरा किताब नै एउटा नयाँ कापीमा सार्नु पर्दा भने भयङ्कर झोक चल्थ्यो। ठुलो मान्छे बनेस्, डाक्टर बनेस्, धेरै पढेस् भन्दै बुवा आमाले टीका लगाइदिँदै गर्दा म भने आफ्नो सम्पूर्ण ध्यान दक्षिणामा अनि एकछिन पछि गएर खेल्ने लङ्गुर बुर्जामा लगाइरहेको हुन्थेँ। अहिले जस्तो 100वटा फोटो खिचेर 4-5वटा छानेर फेसबुकमा राख्ने जमाना थिएन। हिमाल खबर पत्रिकाले उपहार दिएको क्यामेरामा कोडाकको 29 देखि 30वटा फोटो खिच्न मिल्ने रिल राखेर एकदमै कन्जुसी गरेर फोटो खिच्नु पर्थ्यो। घटस्थापनाको दिनदेखि नै प्रत्येक दिन बिहान 8-9 बजेतिर म पुरै गाउँ चहार्थेँ अनि जसको घरमा खसी काटेको हुन्थ्यो त्यहाँ गएर मजाले रक्ती र भुटन खाएर आउँथेँ। डाङ्गी अङ्कलको आँगनमा घटस्थापनाकै दिन बाबियो काटेर सुकाउन राखिएको हुन्थ्यो। 2-4 दिनपछि त्यही आँगनमा रातभरि एउटा ग्रुप म्यारिज खेल्दै बस्थ्यो भने अर्को ग्रुप गीत गाउँदै बाबियो बाटेर पिङको लागि लट्टो बनाउँथ्यो। अष्टमीसम्म रामेदाईको खेतमा लिङ्गे पिङ ठाडिसकिएको हुन्थ्यो। प्रवीणका बुवा लोकसेवाको कर्मचारी हुनुहुन्थ्यो। सप्तमी अष्टमीमा उहाँ घर आइपुग्नुहुन्थ्यो अनि प्रवीण नयाँ लुगा अनि कालो चस्मा लगाएर टुप्लुक्क मेरो घर आइपुग्थ्यो। विवेकको बुवा भने प्रहरीमा हुनुहुन्थ्यो। द्वन्द्वकाल चलिरहेकोले होला उहाँ दशैँमा घर आएको मेरो बाल्य स्मृतिमा त्यति धेरै याद छैन मलाई। दशमीको दिन टीका लगाएर सकिएपछि फटाफट मासु भात खाएर हामी सबै साथीहरू प्रतीक्षालयमा जम्मा हुन्थ्यौँ। त्यहीँ बसेर आफ्नो दक्षिणा गन्थ्यौँ अनि बजारतिर लाग्थ्यौँ। बजार पुगेर केही बेर लङ्गुर बुर्जा खेल्थ्यौँ। भारू 10 रुपियाँ उपहारमा पाइने 2-4 प्याकेट चुरन खाएर सकाउँथ्यौँ। त्यसपछि 10 रुपियाँको 20वटा ल्याक्टो चक्लेट किनेर चक्लेट भन्दा पनि चक्लेटको खोल तान्ने कम्पिटिसन गर्थ्यौँ अनि लास्टमा राजेश हमालको एउटा फिल्म हेरेर घर फर्किन्थ्यौँ। 10 कक्षासम्म दशैँ यस्तै थियो। 11-12 पढ्न काठमाडौँ गएपछि दशैँ भन्न बित्तिकै आहा अब त घर जान पाइन्छ यति मात्र आउँथ्यो दिमागमा। अलिअलि दक्षिणाको पनि याद आउँथ्यो, तर मासु भात, नयाँ लुगा अनि पिङ खेल्नुपर्छ भन्ने कुरा मैले बिर्सिसकेको थिएँ। काठमाडौँमा दशैँ आएपछि आकाशमा चङ्गा उड्न थाल्थे। हाम्रोतिर त्यति चङ्गाको चलन थिएन। दशैँ भनेको त चङ्गा उडाउने पर्व पनि रहेछ, मैले काठमाडौँ गएरै थाहा पाएको। अझै पनि दशैँ होमवर्कको नाममा बोटनी र जुलोजीको चित्र बनाउनु पर्दा भयङ्कर झोँक चल्थ्यो। हुँदा हुँदा विदेशै नगएका मामालाई दशैँको चिठी लेख्नु पर्दा कति कन्सरी तात्तिन्थ्यो तात्तिन्थ्यो। जमाना फेरिसकेको थियो। डिजिटल क्यामेरा अनि हात हातमा फोटो खिच्न मिल्ने मोबाइलहरू थिए। अब फोटो खिच्नलाई केही कन्जुसी थिएन। तर म भने अहिले रिलको नेगेटिभलाई बेरेर सुली जस्तो बनाउँदै दूरबीन हेरेको आफ्नो बाल्यकाललाई मिस गरिरहेको थिएँ। ब्याचलर पढ्दा दशैँ भनेपछि न त मासु भात याद आउँथ्यो, न त नयाँ लुगा र पिङ, न कुनै दक्षिणाको मोह थियो, न त खोरखोरे खेल्ने नै रहर। दशैँमा त सकेसम्म सबै बुढापाकालाई भेटेर टीका लगाई आशिष लिनुपर्छ यति मात्र ख्याल आउँथ्यो। अर्को सालको दशैँसम्म दमले ग्रसित हजुरबुवाको आशिष, हार्ट एट्याक भएर एन्जियोप्लास्टी गरेका काकाको हातको टीका, प्यारालाइसिस भएर बिस्तारामै थला परेकी फुपूको हातको जमराको कुनै ठेकान थिएन। त्यसैले सकेसम्म सबैलाई यसपालि नै भेट्नुपर्छ, टीका आशिष थाप्नुपर्छ, दुःख सुख सुन्नुपर्छ, यस्तै यस्तै विचार आउँथ्यो। दशैँको टीका दक्षिणाको लागि होइन रहेछ, आशिषको लागि रहेछ। मैले ब्याचलर पढ्दासम्म यति बुझ्ने भइसकेको थिएँ। आफ्नो टाउकोमाथि हात राख्ने मान्छे हुँदाको शीतलता, निर्धक्कपन मैले जानिसकेको थिएँ।
त्यही पनि आफ्नो बाल्यकाललाई सम्झिँदै साना भाइबहिनी अनि भतिजहरूलाई सकेसम्म बढी नै दक्षिणा दिन्थेँ। मास्टर डिग्री गर्दै जागिर गर्दा दशैँ भनेपछि अब दशैँमा त घर आउँछस् होला नि बाबु भन्दै आमाले प्रत्येकचोटि फोन राख्दा भनेको वाक्य याद आउँथ्यो। बुवाले चाडपर्वको बेला छोराछोरी कोही घर छैनन्, बुढाबुढी दुईजना टुसुक्क बस्नु परेछ भन्दै पोखेको गुनासो याद आउँथ्यो। अनि सोच्थेँ, दशैँमा पनि घर जान पाइनँ भने त मेरी आमाले मासु र भात घाँटीबाट निल्न सक्नेवाली छैनन्। बा र आमाको अनुहार उज्यालिने छैन। बहिनीले पनि कालै मुख लाएर दशैँ कटाउने छे। अनि मेरो घरमा दशमी त आउला, तर बडा दशैँ भित्रिने छैन। बुवाको पछि पछि लागेर नयाँ लुगा किन्न हिँडेको दशैँदेखि अहिलेको दशैँसम्म आइपुग्दा मैले बुझिसकेँ, दशैँ भनेको त विभिन्न बाध्यताले जति नै टाढा भएको भए पनि सबैलाई एकै ठाउँमा ल्याएर घरलाई घर अनि परिवारलाई परिवार बनाउने पर्व रहेछ। पर्व एउटै भए पनि दशैँलाई फरक फरक उमेरको मान्छेले फरक फरक रूपले हेरिरहेको हुन्छ। तर दशैँको विशेषता नै मानौँ यसलाई, जुनसुकै उमेरको भए पनि दशैँले सबैलाई हुरुक्क चाहिँ उत्तिकै बनाउँछ। तपाईँहरू सम्पूर्णलाई पुनः पनि बिजया दशमी 2077 सालको धेरै धेरै शुभकामना। Stay safe, stay healthy. Thank you.